समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा 64औं प्रहरी दिवस विशेष कार्यक्रम 2076 लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले काठमाडौँ मित्रनगरबाट अवैध लागौषध चरेस 4 केजी 500 ग्राम सहित दुईजनालाई असोज 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जाजरकोट स्थायी घर भई काठमाडौँ थानकोट बस्ने भुवन बुढा मगर र नवीन प्रकाश पुन रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय अपराध महाशाखा टेकुले डिपो मार्फत ठगी गर्ने उपत्यका स्थित विभिन्न 23वटा डिपोका सञ्चालकहरूलाई पक्राउ गरी कार्तिक 1 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्ने डिपो सञ्चालकहरूमा जय महालक्ष्मी सप्लायर्सका प्रकाश श्रेष्ठ, वज्र इन्टरप्राइजेस सप्लायर्सका वीरेन्द्र कुइकेल, शिवशक्ति सप्लायर्सका अर्जुन भुजेल, गरिमा सप्लायर्सका दिपेन्द्र केसी, कामना इन्टरप्राइजेसका बद्री गिरी, जेबिएस सप्लायर्सका बाघे भन्ने सुकबहादुर लामा, शुभकामना सप्लायर्सका सुरेन्द्र केसी, खाँडादेवी निर्माण सप्लायर्सका प्रकाश भण्डारी, सेतीदेवी सप्लायर्सका राजु थापा, पञ्चेश्वर सप्लायर्सका महेश्वर श्रेष्ठ, धनेश्वर सप्लायर्सका सन्तोष कुँवर, श्रीभूमि सप्लायर्सका श्यामबहादुर मगर, नोनेम सप्लायर्सका पुष्कर थापा, श्रीकाली भैरव सप्लायर्सका बुद्धिराज थापा मगर, कुण्डला सप्लायर्सका मदन प्रधान, कालिका सप्लायर्सका तोपनारायण श्रेष्ठ, आकर्ष सप्लायर्सका अर्जुन श्रेष्ठ, स्वयम्भू सप्लायर्सका कृष्णहरि नगरकोटी, महालक्ष्मी सप्लायर्सका मनोहर श्रेष्ठ, भ्याली क्वालिटी सप्लायर्सका जोगबहादुर तामाङ विजय, गोर्खाली सप्लायर्सका गोपाल भण्डारी, विज्ञान सप्लायर्सका सिंहबहादुर तामाङ र नव अरुण सप्लायर्सका रामकृष्ण श्रेष्ठ रहेका छन्। पक्राउ परेका डिपो सञ्चालकहरूले सर्वसाधारणहरूलाई निर्माण सामग्री इट्टा, बालुवा, चिप्स, गिट्टी र ढुङ्गा ढुवानी गर्ने मिनी ट्रकहरूमा 5 इन्चसम्मको फलामे र काठको बाक्स बनाई परिमाण कम गरी ठगी गर्दै आइरहेका थिए। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल इन्टरपोलको 88औं महासभामा सहभागी हुन असोज 26 गते चिलीको सान्टियागो प्रस्थान गर्नुभएको छ। असोज 28 देखि कार्तिक 1 गतेसम्म सञ्चालन भएको महासभामा एनसिबी नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक खनालसँग प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाही र प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशी समेत प्रस्थान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक खनालको नेतृत्वमा रहेको टोलीलाई प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामना सहित विदाई गर्नुभयो। चीनका महामहिम राष्ट्रपतिको 2 दिने नेपाल भ्रमणको सिलसिलामा सुरक्षा व्यवस्थापनलाई मजबुत बनाई उत्कृष्ट रूपमा जिम्मेवारी पूरा गरेकोले निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले प्रहरी प्रधान कार्यालयमा असोज 28 गते र नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा असोज 30 गते आयोजित कार्यक्रममा धन्यवाद दिनुभएको छ। कार्यक्रममा निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले चीनका महामहिम राष्ट्रपतिको 2 दिने नेपाल भ्रमणको सिलसिलामा सुरक्षा व्यवस्थापनलाई मजबुत बनाई उत्कृष्ट रूपमा आफ्नो जिम्मेवारी त्रुटिरहित तवरले सम्पन्न गरेकोमा प्रहरी प्रधान कार्यालयका सकल दर्जाका प्रहरी अधिकृतहरूलाई र महानगरीय प्रहरी कार्यालय तथा मातहत कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई धन्यवाद दिनुभएको थियो। कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू एवं चीन सरकारबाट समेत नेपाल प्रहरीले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा भएको उल्लेख गर्नुहुँदै निमित्त प्रहरी महानिरीक्षक कार्कीले यसको हकदार सङ्गठन प्रमुखदेखि सबै दर्जाका प्रहरी कर्मचारीहरू रहेको बताउनुभयो। उक्त अवसरमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले धन्यवाद ज्ञापन गर्नुहुँदै उक्त भ्रमणको समयमा सुरक्षा व्यवस्थापनलाई चुनौतीको रूपमा ग्रहण गरी प्रहरीको सहज क्षमता प्रदर्शनबाट सफलता प्राप्त भएको चर्चा गर्नुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा 64औं प्रहरी दिवस विशेष कार्यक्रम 2076।
जन्मेपछि अवश्य मर्नु नै पर्छ, तर मरण त्यस्तो होस् कि हामीलाई मृत्यु पर्यन्त पनि स्मरण गरिरहोस्। यस्तै स्मरणीय मरण बनाएर देशको लागि आफ्नो प्राणको आहुति दिने सबै अमर प्रहरीप्रति नेपाल प्रहरीका समस्त सदस्यहरू नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन।
आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
तिमीमा अभिनन्दन। विक्रम सम्वत 2012 साल असोज मसान्तको दिन प्रहरी ऐन लागू भएसँगै नेपाल प्रहरीले वैधानिकता प्राप्त गरेको थियो। यसै दिनको सम्झना गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि आफ्नो अग्रजप्रति सम्मान, अमर प्रहरीप्रति श्रद्धाञ्जलीका साथै अन्य विविध कार्यक्रमहरूका साथ 64औं प्रहरी दिवस 2076 यही असोज 24 गते प्रहरी प्रधान कार्यालय नक्सालमा भव्यताका साथ सम्पन्न भएको छ। आइपरे मेरो होइन देशको छोरो तिमी बन्नु।
मैले रोई बसे पनि देश हँसाउने तिमी बन्नु।
आमा मेरी कथा भन्थे बाबु शहीद भएको, मेरी सानी बहिनी रुन्थे सम्झी माया बाको। मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, सत्य सेवा मूल मन्त्र शिरोधार्य गर्थे।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गारदबाट सलामी अर्पण गरी बटुकहरूबाट वैदिक मन्त्रोच्चारण गर्दै कार्यक्रम सुरु भएको थियो।
सम्मान गारद सम्माननीय सलामी अर्पण गर्ला। अर्पण
समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरी अमर प्रहरीप्रति शोक सलामी तथा मौन धारण समेत गर्नुभएको थियो।
गारद अर्पण।
अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारजनहरू, विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव प्रेम कुमार राई, विशिष्ट अतिथि महानुभावहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाली सेनाका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, अन्य आमन्त्रित अतिथिहरू, पूर्व प्रहरी अधिकृतहरू, उपस्थित अन्य प्रहरी अधिकृत तथा जवानहरूबाट पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो।
हे अमर प्रहरी, हे अमर प्रहरी।
समारोहमा गृहमन्त्री रामबहादुर थापा बादलले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर प्रहरीका आश्रित परिवारहरूलाई कदर पत्र प्रदान गरी सम्मान गर्नुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै माननीय गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभयो,
अमर तथा वीर प्रहरीहरूको बलिदान समग्र सङ्गठन र सकल प्रहरी कर्मचारीहरूका लागि मात्र नभई यो देशको हरेक नागरिकका लागि पनि अनन्तकालसम्म प्रेरणादायी हुने भएकोले राज्यले अमर प्रहरीहरू र उनका आश्रित परिवारजनको सम्मानमा यथोचित ध्यान दिने बेहोरा आज यहाँ उपस्थित अमर तथा वीर प्रहरीका परिवारजनहरूलाई जानकारी गराउन चाहन्छु। देशको आन्तरिक सुरक्षा, अपराध अनुसन्धान, विपत्ति र प्रकोपमा उद्धार, राहत र पुनर्स्थापनामा सक्रियता, सडकमा सवारी व्यवस्थापनदेखि संयुक्त राष्ट्रसङ्घ मार्फत विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूको सुरक्षा व्यवस्थापनमा परिचालित रही अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल प्रहरीले आफ्नो सक्षमता प्रमाणित गर्दै विशिष्ट पहिचान स्थापित गर्न सफल भएको छ। यो पहिचानलाई थप गौरवान्वित बनाउन नेपाल प्रहरीका सकल दर्जालाई थप हौसला मिलोस् भन्दै आजको यस विशिष्ट दिनमा प्रहरी सङ्गठनको निरन्तर प्रगति र सफलताको शुभेच्छा समेत दिन चाहन्छु।
विशेष कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती प्रमिला खनालले यस वर्ष घोषित वीरगति प्राप्त गर्नुहुने अमर प्रहरीका परिवारलाई आर्थिक सहायता प्रदान गर्नुभयो। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक यादव अधिकारीलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गर्नुभयो। उक्त समारोहमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अधिकारीले भन्नुभयो,
मेरा प्रहरीका गुरुवर्ग, अग्रज, सहकर्मी, सहयोगी, सरकारवाला सबैलाई म ससम्मान हृदयदेखि नै सलाम गर्दछु, जसको प्रेरणा र प्रोत्साहनले मेरो 30 वर्ष प्रहरी जीवन सार्थक बनाउन सहयोग पुग्यो। लाखौँ लाख सेवाग्राही जसको सुख दुःखमा साथी हुने अवसर, मौका मैले पाएँ। मेरो भावनालाई कदर गर्दै मलाई माया, सद्भाव र हौसला दिनुभयो। म उहाँहरूप्रति आभारी छु। यो अवसरको लागि म प्रहरी सङ्गठनप्रति कृतज्ञ छु।
विशेष कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी दर्पण 2076 को लोकार्पण समेत गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्जिल्ला कार्यदक्षता मूल्याङ्कन 2076 मा सर्वोत्कृष्ट मोरङ जिल्लाका तत्कालीन कार्यालय प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार केसीलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो,
नेपाल प्रहरी राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा ज्यान हत्केलामा राखेर र आवश्यक पर्दा बलिदान दिएर सदैव कर्तव्यपरायणताका साथ जुटेको छ र सफलता प्राप्त गरेको छ। यस सफलतामा आफ्नो प्राण आहुति दिने सबै अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली फेरि पनि अर्पण गर्न चाहन्छु। परिवारका सदस्यहरूप्रति अत्यन्तै आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले टोकन अफ लभ प्रदान गर्नुभएको थियो। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पुलिस रिमार्क्स बुकमा हस्ताक्षर समेत गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरीको आमन्त्रण स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्र र संगठनको नाममा आफ्ना स्वजनका आहुति दिने कर्मठ प्रहरी परिवारजनप्रति उच्च सम्मान एवं भावपूर्ण समवेदना व्यक्त गर्नुभयो।
राष्ट्र र नागरिक सेवाका खातिर प्राणको आहुति दिनुहुने 1650 जना प्रातः स्मरणीय अमर प्रहरीप्रति सङ्गठन प्रमुखको हैसियतमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै नेपाल प्रहरीको छवि उहाँहरूको उत्सर्गको प्रकाशले थप उज्यालिएको तथा तथ्य स्मरण गर्न चाहन्छु। यस अवसरमा अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरानमा घाइते तथा शारीरिक रूपमा अशक्त हुनुभएका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपाल प्रहरीको अक्षुण्ण अस्तित्वको लागि अनवरत योगदान गर्नुहुने हाम्रा अग्रजहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको निष्ठापूर्ण व्यावसायिक कौशलले नेपाल प्रहरीलाई थप उचाइ प्रदान गरेको कुरामा कतै दुविधा रहेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, द्वन्द्वको शान्तिपूर्ण व्यवस्थापन पश्चात जारी भएको नेपालको संविधान 2072 ले मुलुकको समृद्धि र समुन्नतिको रेखा कोरेको छ। राष्ट्र निर्माणको यस महत्त्वपूर्ण क्षणमा सामाजिक रूपान्तरण र दिगो शान्ति कायम राख्न नेपाल प्रहरी सदैव तत्पर रहेको छ। आपसी सहिष्णुता, एकता कायम राख्दै समाजमा कुनै पनि प्रकारका अवाञ्छित गतिविधि, गैर कानुनी क्रियाकलापहरूलाई पूर्ण नियन्त्रण र निस्तेज गरी कानुनी राज्यको प्रवर्धन गर्न नेपाल प्रहरी दृढ सङ्कल्पित रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
श्रद्धाञ्जली समारोह पश्चात अपराह्नमा आयोजित पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यस वर्ष नेपाल प्रहरीलाई विभिन्न विधामा सहयोग गर्ने सङ्घ संस्था तथा महानुभावहरू र नेपाल प्रहरी स्मारक गुठीका आजीवन सदस्यता प्राप्त गर्नुहुने प्रहरी कर्मचारीहरूलाई कदर पत्र प्रदान गर्नुभयो। सो अवसरमा पूर्ण शान्ति प्रहरी पुरस्कार, योगेन्द्र स्मृति साहसिक तथा जोखिमपूर्ण कार्य पुरस्कार प्रदान गर्नुका साथै उत्कृष्ट कार्य गर्ने प्रहरी कार्यालयहरू, प्रहरी प्रकाशनतर्फका उत्कृष्ट लेखकहरू, विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र तथा कदर पत्र प्रदान गर्नुभयो। यस वर्ष सर्वोत्कृष्टमा पर्न सफल नेपाल पुलिस स्कुल साँगा र उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा सम्मानपत्र प्रदान गर्नुभयो। यसैगरी 2075 सालमा विभिन्न पदक तथा विभूषण प्राप्त गर्नुहुने प्रहरी अधिकृत तथा जवानहरूलाई पदक तथा विभूषण प्रदान गर्नुभयो। पुरस्कार वितरण कार्यक्रममा अमर अशक्त प्रहरी सङ्घका अध्यक्ष नवराज श्रेष्ठबाट कविता वाचन गर्नुका साथै अशक्त प्रहरीको तर्फबाट मन्तव्य समेत व्यक्त गर्नुभयो।
हामीले चाहिँ एउटा कुशल, साहसिक, निडर र धैर्यवान र शालीन चाहिँ अभिभावक पाएका छौँ प्रहरी महानिरीक्षकज्यूको रूपमा। त्यो हाम्रो लागि एउटा अवसर पनि हो। यो अवसरलाई प्रहरी महानिरीक्षकज्यूले भरपुर प्रयोग गर्ने, उपयोग गर्ने कोसिस गरिरहनु भएको हामीलाई आभास पनि भएको छ। यसप्रति हामी चाहिँ सम्पूर्ण अमर प्रहरी परिवार, जसलाई हामी अहिले शहीद भनिरहेका छौँ र अशक्त प्रहरी साथीहरू र हाम्रो संस्थाको तर्फबाट हामी हार्दिक आभार र खुसी प्रकट गर्दछौँ।
आम नागरिकको विश्वास प्रहरी संगठनको लागि ऊर्जा र शक्तिको स्रोत रहेको चर्चा गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नागरिक हितका खातिर संगठनको सम्पूर्ण ऊर्जा समर्पण गर्ने प्रण गर्न प्रहरी दिवस 2076 ले प्रेरित गर्ने बताउनुभयो।
सङ्गठनले सुम्पिएको जिम्मेवारी निर्वाहमा यहाँहरूले प्रदर्शन गर्नुभएको इमान्दारिता, लगनशीलता र प्राप्त परिणामको मूल्याङ्कन भएको छ। यहाँहरूबाट प्रदर्शन भएको जिम्मेवारी बोध, व्यावसायिक निष्ठा र कुशलताबाट अन्य प्रहरी कर्मचारीलाई समेत प्रेरणा मिल्नेछ। यसर्थ देश र नागरिक हितका खातिर सङ्गठनको सम्पूर्ण सामर्थ्य एवं ऊर्जा समर्पण गर्ने प्रण गर्न प्रहरी दिवस 2076 ले प्रेरित गर्नेछ भन्ने विश्वास लिएको छु।
नेपाल प्रहरी संगठनले आफ्नो स्थापना भएको करिब 6 दशक लामो समय पार गरेको अवस्थामा आम नागरिकहरूको सेवा र सुरक्षामा हर प्रहर तल्लीन रहेको छ। नागरिक मैत्री सेवामा समर्पित नेपाल प्रहरी नेपालको संविधानलाई सिरोपर गर्दै कानुनी राज्यको स्थापनाका लागि देश र जनताको सेवा तथा सुरक्षामा नेपाल प्रहरी सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गरी आगामी दिनमा अझ परिष्कृत रूपमा अगाडि बढ्नेछ। नागरिक बिना वर्दीका प्रहरी हुन् भने प्रहरी वर्दीधारी नागरिक। प्रहरी मेरो साथी मुस्कान सहितको प्रहरी सेवा टोल टोलमा प्रहरी हुँदै आजको दिनसम्म आइपुग्दा समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा हुने अपराधको नियन्त्रण गर्दै प्रभावकारी रूपमा अगाडि बढेको छ। त्यसैले अपराध न्यूनीकरण गर्न समाजमा शान्ति स्थापनाका लागि नेपाल प्रहरीसँग हातेमालो गर्दै अगाडि बढौँ। जय नेपाल।